निस्तार चाड त हामीले मान्नै पर्ने रहेछ नि, क्रिसमस मनाउनु भनेर बाइबलमा कहाँ छ भन्ने प्रश्नहरू व्यापक भइरहँदाखेरि, तीव्र रूपमा बढिरहँदाखेरि मण्डलीका सदस्यहरू, मण्डली परिवारहरू आफ्नो आफ्नो मण्डली छोडेर सियोन चर्च यानि कि वर्ल्ड मिसनतिर गइरहँदाखेरि क्रिसमस मान्नु छोडेर निस्तार चाड मान्नुपर्ने रहेछ भनेर लागिरहँदाखेरि लेटाङ इसाई समाज कानमा तेल हालेर बसिराखेको छ। दुःखद कुरा मान्नुपर्छ। यद्यपि लेटाङ इसाई समाजको सातौँ महाधिवेशन पछाडि अथवा चाहिँ सातौँ अधिवेशन पछाडिको एउटा सदस्य म पनि छु, तर म सदस्य भएर यो कुरालाई मिटिङमा उठाउँदै गर्दाखेरि पनि कानमा तेलै हालियो, होइन? बारम्बार बारम्बार अध्यक्ष दोहोरिएर लेटाङ समाजको अध्यक्ष भएर एनसिएफको चाहिँ नि केन्द्रीय उपाध्यक्ष भएर रहनुभएका हाम्रो रेभरेन्ड पास्टरहरू कानमा तेलै हालेर बस्नु भएको छ। अब के बिस्तारै बिस्तारै विश्वासीहरू निस्तार चाड मान्नैतिर जानुपर्ने हो त, होइन? चर्च चाहिँ निस्तार चाड मान्नै जानुपर्ने हो त? यो प्रश्न म गर्न चाहन्छु। किनभने म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, मान्छेहरूले पोस्ट किन खोज्छ, पोजिसन किन खोज्छ, अथवा चाहिँ नि कुर्सी, होइन, कुर्सी किन खोज्छ मान्छेले, होइन? राजनीतिक भाषामा कुर्सी भन्छ, सत्ता। मान्छेले त्यो ओहदा, त्यो पोजिसन किन खोज्छ भन्दाखेरि केही कुरा कार्यान्वयन गर्नको लागि कुर्सी खोज्ने, होइन, ओहदा लिने, पोजिसन लिने, तर काम नगर्ने, निर्णय नगर्ने, कानमा तेल हालेर बस्ने, यस्तो किसिमको चाहिँ नि पोस्ट पोजिसनको काम छैन। हेर्नुहोस्, म के भन्छु भने तपाईँको चाहिँ नि म पनि एउटा सदस्यतामा किन आएको, केही गरौँ, केही नयाँ गरौँ, तर हुनेवाला छैन, म बोलेर हुनेवाला छैन, होइन? केही कुरालाई कार्यान्वयन गर्नको लागि म पनि अध्यक्ष पदमा लड्नै पर्ने हुन्छ होला समाजमा, इसाई समाजमा पनि, अथवा चाहिँ नि मण्डलीमा पास्टर हुनुपर्ने होला, केही कुरा सुनिनको लागि, सुनवाई हुनको लागि, होइन? तपाईँको चाहिँ समाजमा वरपर हुनलाई म एउटा व्याघ्र तीव्र सामाजिक अभियन्तै हुनुपर्ने होला, अथवा चाहिँ नि एउटा नेतागिरी, राजनीतिगिरी चाकडी नै गर्नुपर्ने होला, सिधा सादा तरिकाले हुँदैन होला, होइन? त्यस्तै स्थिति देखिरहेको छ यहाँनिर। सिधा सादा तरिकाले, सोझो तरिकाले कुरा हुँदैन, काम हुँदैन, बाङ्गो बाटो लिनै पर्ने परिस्थितिहरू आउँछ, होइन? कतिपल्ट आउँछ मान्छेले ए पदको लागि लड्छ, पुरा चाहिँ नि पद खोज्छ। पद किन खोज्छ त? किनभने पदमा भएको मान्छेहरूले काम गर्दैन र त्यो पदमा गएर म काम गर्छु भनेर मान्छे कोही अगाडि बढिराखेको हुन्छ। तर कोही मान्छे त्यस्तो पनि हुन्छ, पद किन खोज्छ? स्वार्थको लागि, ठुलो पल्टिनको लागि, ठालु पल्टिनको लागि। हर्क साम्पाङले किन दशौँ वर्ष चाहिँ धरानमा चाहिँ आन्दोलन गर्नु पर्यो भने त्यो पदमा पुग्नुलाई मात्रै हो त? होइन नि। त्यो पदमा भएका मान्छेहरूले दुरुपयोग गर्यो नि त आफ्नो पदको, होइन? तपाईँ त्यो कुर्सीको दुरुपयोग गर्यो नि त, सत्ताको दुरुपयोग गर्यो, जनतालाई चाहिँ नि आधारभूत कुराहरू पनि दिन सकेन, होइन? डेलिभर दिन सकेन, भ्रष्टाचारमाथि भ्रष्टाचार, होइन? हर्क साम्पाङ किन दशौँ वर्ष चाहिँ नि डटेर लड्नु पर्यो र मेयर बन्नु पर्यो त? त्यो त उनीहरूले काम नगरेर सिर्जना भएको स्थिति हो नि त, परिणाम हो नि त, होइन? भोलिको दिनमा विराज र एक्सेप्ट कुनै ठाउँमा चाहिँ नि एउटा अभियान त कुनै ठाउँमा चाहिँ नि एउटा विद्रोह, एउटा चाहिँ नि लडन्त व्यक्ति भएर उठ्नुपर्ने स्थिति आउनु लागिराखेको म देख्छु, होइन? तपाईँको चाहिँ नि यदि चाहिँ नि अहिले जो पोस्ट पदमा हुनुहुन्छ, चाहे त्यो मास्टर, चाहे त्यो पास्टर, चाहे त्यो चाहिँ नि वरिष्ठ पास्टर, चाहे त्यो वरिष्ठ सल्लाहकार, उहाँहरूले काम गर्नु भएन भने त गर्ने मान्छे त आउनु पऱ्यो नि त, होइन? उहाँहरूले गर्नु भएको छैन भन्ने कुरा त काम हुनुपर्छ भन्ने व्यक्तिले मूल्याङ्कन गरेको होला नि त, देखेको होला नि त, होइन? त्यस कारणले गर्दाखेरि समग्र रूपमा जुन दिन मैले इसाई समाजको मिटिङमा यो कुराहरू निस्तार चाड मान्नुपर्छ, तपाईँको चाहिँ नि क्रिसमस मान्नु झुटो हो भन्ने प्रचारकहरू व्यापक रूपमा बढिराखेका छन्, जुन कोरियन मिसनका व्यक्तिहरू हुन्, हामीले चाहिँ इसाई समाजका मण्डलीहरूलाई यसबाट कसरी चाहिँ नि सन्तुलित राख्ने, स्वच्छ राख्ने, सिद्ध राख्ने, कसरी जोगाउने भन्ने कुरामा मैले विषय उठाएकै हो। म पछाडि चाहिँ नि प्रभुको सन्देश मण्डली जाँतेबाटको पास्टरले पनि, होइन, इसाई सन्देश, प्रभुको सन्देश मण्डलीको पास्टर ज्ञानबहादुर सारू मगरज्यूले पनि भन्नुभएकै हो। उहाँको मण्डलीमा पनि यो कुरामा विवाद भयो, यो कुराहरूमा धेरै चर्काचर्की भयो, निस्तार चाड मान्ने र नमान्ने विषयमा भन्ने कुराहरू उहाँले उठाउनु भयो। तर इसाई समाजले केही कार्यान्वयन गर्यो, केही डेलिकेसन गर्यो, खोइ केही म देख्दिनँ है।
त्यस कारणले गर्दाखेरि म एउटा सदस्य छु त्यहाँ समाजमा। सबै pastor, reverend pastor, reverend pastor अनि एल्डर सबैजना हुनुहुन्छ होइन। म एउटा न पास्टर न एल्डर, केवल म सदस्य। सबैको अगाडि एउटा चाहिँ नि फुल फर्म थपिएको छ, एउटा उपमा छ, एउटा चाहिँ नि पोस्ट छ होइन। कि त रेभरेन्ड पास्टर, कि त एल्डर, कि त पास्टर। मेरो अगाडिमा त केही छैन, त्यस कारणले मेरो कुरा सुनवाई छैन। के अब काम गर्नको लागि होइन, कुनै पनि काम गर्नलाई पास्टर हुनै पर्ने भयो त? म कुनै ठाउँमा गएर अब पास्टर अभिषेक लिनुपर्ने हो अथवा सर्टिफिकेट लिएर आउनुपर्ने हो इसाई समाज हाँक्नलाई? पास्टरले नै हाँक्ने भने फेरि तपाईँहरूले हाँक्नुपर्ने हो, उहाँहरूले हाँक्नुपर्ने हो। काम गर्ने मान्छेको चाहिँ खासमा कुनै पोस्ट हुँदैन। उसको काम, उसको चाहिने समर्पणता, उसको त्याग, उसको इमान्दारिता, उसको निष्ठा हुन्छ। पोस्ट भन्ने कुरा सामान्य कुरा हो है। पढाइको सर्टिफिकेट जस्तै हो। पढाइको सर्टिफिकेट भित्तामा राखिरहेको छ, त्यसले केही काम गर्छ? गर्दैन। त्यो सर्टिफिकेटले जस्ट सो गर्ने हो। तर काम चाहिँ कसले गर्ने त? जसले त्यो पढाइ गरेर सर्टिफिकेट पाएको छ त्यो व्यक्तिले काम गर्ने हो। सर्टिफिकेटले मात्रै काम गर्दैन, सर्टिफिकेटले तलब ल्याउँदैन। त्यस कारणले गर्दाखेरि म ध्यान आकर्षण गराउन चाहन्छु इसाई समाजका सम्पूर्ण अगुवाज्यूहरूलाई, पास्टर्सहरूलाई। स्वार्थ र स्वार्थहरू जीवनमा हुन्छन्, तर स्वार्थ यति विघ्न नहोस्, स्वार्थहरू यति चाहिने तगारो नबनुन् जसले गर्दाखेरि चाहिँ न आफू काम गर्छ न अरूलाई गर्न दिन्छ। यस्ता किसिमका प्रवृत्तिहरूबाट इसाई समाज मुक्त हुनुपर्छ। इसाई समाज मात्र नभएर समग्र समाज, सबै चाहिने समुदाय यो कुराबाट हामी बाहिर निस्किनुपर्छ। स्वेच्छाचार विभागले होइन, स्वतन्त्र विचारले चाहिँ नि काम गर्नुपर्ने हुन्छ भन्ने भनेको साथ म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, जय मसीह।